परमेश्‍वरले स्वर्गहरूलाई उहाँका कार्यका प्रकटीकरणद्वारा भर्नुहुनेछ र पृथ्वीका सबै थोकलाई उहाँको शक्ति अन्तर्गत लम्पसार परेर लड्न लगाउनुहुनेछ। यसरी विश्व एकताको उहाँको योजना कार्यान्वयन गर्नुहुनेछ र उहाँको यो चाहनालाई सम्पन्न गर्नुहुनेछ, ताकि मानवजाति अबउप्रान्त पृथ्वीमा यताउता भौतारिने छैनन्, बरु चाँडै तिनीहरूसँग सुहाउँदो गन्तव्य हुनेछ। परमेश्वर हर किसिमले मानवजातिका लागि सोचविचार गर्नुहुन्छ, ताकि सारा मानवजाति चाँडै नै शान्ति र खुसीको भूमिमा जिउन आउन्, ताकि तिनीहरूका जीवनका दिनहरू अबउप्रान्त उजाड नहोउन् र ताकि पृथ्वीमा उहाँको योजना शून्यतामा नपुगोस्। मानिस अस्तित्वमा हुने हुनाले परमेश्‍वरले आफ्नो राज्य पृथ्वीमा निर्माण गर्नुहुनेछ, किनभने उहाँको महिमाको प्रकटीकरणको एक अंश पृथ्वीमा रहेको छ। माथि स्वर्गमा परमेश्‍वरले आफ्नो सहरलाई उचित तुल्याउनु हुनेछ, ताकि स्वर्गमाथि र तलका सबै थोक नवीन बनुन्। परमेश्‍वरले स्वर्गको माथि र तल अस्तित्वमा रहेका सबै थोकलाई एकतामा ल्याउनु हुनेछ, ताकि पृथ्वीका यावत थोक स्वर्गमा भएका सबै थोकसँग एकीकृत हुन्। यो परमेश्‍वरको योजना हो। अन्तिम युगमा उहाँले यही हासिल गर्नुहुनेछ। उहाँको कामको यो भागमा कसैले पनि हस्तक्षेप नगरोस्। परमेश्‍वरले सारा ब्रह्माण्डभरिका मानवलाई उहाँको सिंहासन अघि आफैलाई समर्पण गर्न लगाउनु हुनेछ। उहाँको न्यायका कारण विभिन्न श्रेणीमा विभाजित हुनेछन्। ती श्रेणीहरू अनुसार वर्गीकृत हुनेछन् र यसरी तिनीहरूको परिवारमा वर्गीकरण गरिनेछन्, ताकि सम्पूर्ण मानव जातिले उहाँ विरुद्ध विद्रोह गर्न छाडुन्। बरु परमेश्‍वरले नामाकरण गर्नुभएका श्रेणी अनुसार सुसङ्गठित र व्यवस्थित प्रबन्धमा रहून्। कोही पनि इच्छा अनुसार चलफिर नगरोस्। सारा ब्रह्माण्डभरि र त्यसको माथि परमेश्‍वरले नयाँ काम गर्नुभएको छ। ब्रह्माण्डमा रहेका सारा मानव नै उहाँको आकस्मिक देखा पराइका कारण अचम्मित र अक्कनबक्क भएका छन्। उहाँको खुल्लम खुल्ला देखा पराइद्वारा तिनीहरूको क्षितिज बृहत रूपमा विस्तारित भएको छ। आज यस्तै त छ नि, होइन र?